केही स्थानीय सञ्चार माध्यमले वीरगञ्ज स्थित साउथ सिटी हिमाल हस्पिटल र त्यहाँ कार्यरत स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर प्रीति यादवको नाम जोडेर प्रकाशन प्रसारण गरेको भ्रामक समाचारप्रति गम्भीर आपत्ति जनाएको छ। अस्पताल प्रशासनले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै यस्ता समाचारले आफ्नो प्रतिष्ठामा आघात पुगेको भन्दै सम्बन्धित सञ्चार माध्यमलाई गल्ती सच्याउन र भविष्यमा यस्ता कार्य नदोहोर्याउन आग्रह गरेको छ। विज्ञप्तिका अनुसार आज वीरगञ्जको श्रीराम अस्पतालमा भएको भनिएको घटनासँग साउथ सिटी हिमाल हस्पिटल र डाक्टर प्रीति यादवको कुनै संलग्नता नरहेको स्पष्ट पारिएको छ। तथापि केही सञ्चार माध्यमले उक्त घटनासँग अस्पताल र डाक्टर यादवको नाम जोडेर आधारहीन समाचार सम्प्रेषण गरेको अस्पतालको ठहर छ। सञ्चार माध्यमहरूको यस्ता गतिविधिले अस्पतालको विश्वसनीयता र चिकित्सकको मनोबलमा नकारात्मक असर परेको भन्दै अस्पतालले यस्ता कार्य तत्काल रोक्न जोरदार माग गरेको छ। नेपाल सरकारको मापदण्ड अनुसार सञ्चालित साउथ सिटी हिमाल हस्पिटलले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको दावी गर्दै विगतमा पनि केही सञ्चार माध्यमले कपोलकल्पित आरोप लगाएर अस्पतालको प्रतिष्ठा धमिल्याउने प्रयास गरेको जानकारी दिँदै अस्पतालले यस्ता गलत समाचारले स्वास्थ्य सेवाको विश्वसनीयतामाथि प्रश्न उठ्ने बताएको छ। अस्पतालले सञ्चार माध्यमहरूलाई सत्य तथ्य जाँच गरी घटनामा संलग्न व्यक्तिको स्पष्ट पहिचान खुल्ने गरी जिम्मेवार ढंगले समाचार सम्प्रेषण गर्न अनुरोध गरेको छ। साथै भ्रामक समाचारको निरन्तरता भएमा कानूनी कारवाही अगाडि बढाउने चेतावनी दिएको छ। अस्पतालले नाममा समानता भएको आधारमा मात्र आफ्नो संस्था र चिकित्सकलाई बदनाम गर्ने कार्य तत्काल बन्द गर्न आग्रह गर्दै थप जानकारी आवश्यक परेमा सम्पर्क गर्न अपील गरेको छ।